सुन्नुहुँदैछ मलाई?
अब ठिक छ।
हुन्छ, परमेश्वरलाई धन्यवाद भन्दै फेरि पनि सबैलाई जय मसीह।
जय मसीह।
म हाम्रो आरके दाईलाई म धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो सुन्दर परमेश्वरको वचन बोल्नका निम्ति मलाई समय दिनुभयो। र तपाईँहरूले चाहिँ आफ्नो साउन्डलाई चाहिँ अफ नगर्नु होला, किनभने मलाई सुनेको छैन जस्तो लाग्छ, अनि अलिकति मसँग पनि बोलिदिनु होला है, फेरि म फेरि ढुङ्गासँग बोलेको जस्तै हुन्छ। अनि विशेष गरेर यो समय परमेश्वरसँग फेरि पनि हामी एकत्रित भएर यो अनलाइनमा हामी जोड्न पाउँदाखेरि हामी परमेश्वरलाई नै धन्यवाद दिन्छौँ। अनि यो महामारीको समयमा, यो महासङ्कटको समयमा हामी यसरी घर बसेर हामीले सङ्गति गर्न पाइरहेका छौँ, यो परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ विशेष गरेर। र आजको वचनलाई तपाईँहरूको अघि म बोल्न गइरहेको छु। र विशेष गरेर आजको वचनको विषय चाहिँ के छ भनेलाईदेखि चाहिँ परमेश्वरलाई पहिलो हामी चाहिँ आज परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। र विशेष गरेर परमेश्वरको जिउँदो वचनलाई हजुरहरूको बिचमा राख्नुभन्दा अघि एक दुईवटा कुरा हजुरहरूको बिचमा मैले राख्नु पर्यो। हामीसित सबैजनासित हामीसित बाइबल छ है, बाइबल छ है सबैसित? हजुर हुन्छ, धन्यवाद। हजुर हुन्छ। र यो बाइबलको विषयमा अलिकति तपाईँहरूलाई भन्नु पर्दाखेरि यो बाइबल चाहिँ जुन हाम्रो हातमा छ, यो बाइबल चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ परमेश्वरको चाहिँ यो प्रेमको पत्र हो। सुन्नुहुँदैछ है? जुन बाइबल तपाईँ र मेरो हातमा छ, यो बाइबल चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ परमेश्वरको प्रेमको पत्र हो। अनि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ जुन बाइबल हाम्रो हातमा छ त्यो बाइबललाई चाहिँ हामीले एकदमै पढ्नु एकदमै अनिवार्य छ। हामी परमेश्वरलाई माया गर्छौँ भने चाहिँ हामीले परमेश्वरको वचनलाई चाहिँ हामीले पढ्न एकदमै अत्यन्त छ। र दोस्रो कुरा भन्नु पर्दाखेरि चाहिँ आज हाम्रो साथमा बाइबल छ, अनि यो बाइबल अनुवाद गर्न धेरै समय लागेको थियो र यो बाइबल अनुवाद गरेर हामीले कतिजनालाई हामीलाई गिफ्ट दियो होला बाइबल, अनि कतिजनाले हामीले किनेका छौँ बाइबल। र एउटा कुरा तपाईँहरूको बिचमा म शक्तिशाली कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज तपाईँ मेहनत नगरिकन हामीले परमेश्वरको बाइबललाई, परमेश्वरको वचनलाई हामीले पाएका छौँ। अनि त्यसै कारणले गर्दा हाम्रो गुरुजनहरूले कति चाहिँ मेहनत गरेका छन् यो बाइबललाई के अरे अनुवाद गर्नका निम्ति। अनि विशेष गरेर यो बिहानीको समय, यो आराधना सेवाको समयमा म हजुरहरूलाई के भन्न चाहन्छु भन्दा जुन बाइबल हामीले पाएका छौँ यो बाइबललाई चाहिँ हामीले जति सक्दो हामीले अध्ययन गर्छ भने चाहिँ हाम्रो जीवनमा परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। आमेन। र एउटा सानो कुरा म तपाईँहरूको बिचमा भन्न चाहन्छु। केही दिन अघि मेरो आमा मेरो पोस्टमा आउनुभएको थियो यो दार्जिलिङमा। 2 वर्षको पछि उहाँ मेरो आमा मेरो पोस्टमा आउनुभएको थियो र 20-21 दिन मेरो आमा बस्नुभयो। अनि यो एउटा सानो अनुभव, एउटा सानो आशिषको कुरा म तपाईँहरूको बिचमा बोल्न चाहन्छु। विशेष गरेर हामीलाई थाहा छ जुन घरमा आमा हुन्छ त्यो घर चाहिँ एकदमै उज्यालो हुन्छ, अनि त्यो घर एकदमै के भन्छ खुसीको माहौल हुन्छ। अनि जुन घरमा आमा हुन्छ त्यो घरमा चाहिँ, त्यो घर परिवारमा चाहिँ शान्ति पनि हुन्छ, हामीलाई थाहा छ। अनि जुन घरमा चाहिँ आमा हुँदैन त्यो घर चाहिँ एकदमै अँधेरो हुन्छ, अनि त्यो घरमा शान्ति पनि हुँदैन, अनि त्यो घरमा चाहिँ एकदमै एउटा आशिषको अनि खुसीको कुराहरू हुँदैन। अनि यो कुरा चाहिँ तपाईँहरूको बिचमा मैले राखेको चाहिँ के हो भन्दाखेरि चाहिँ, किन हो भन्दाखेरि चाहिँ यो कुरा चाहिँ विशेष गरेर जसरी हाम्रो घर परिवारमा हाम्रो आमाहरू हाम्रो बाबाहरू हुन्छन्, अनि त्यसरी नै आज हाम्रो घर परिवारमा हाम्रो परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ भने आज घर परिवार चाहिँ एकदमै उज्यालो, अनि त्यो घर परिवारमा चाहिँ शान्ति, अनि त्यो घर परिवारमा चाहिँ आनन्द हुन्छ। जसरी आमा हाम्रो घरमा हुन्छ त्यसरी नै प्रभु येशू ख्रीष्ट पनि हाम्रो घरमा हाम्रो परिवारमा हुनुहुन्छ भने चाहिँ हाम्रो घर अनि हाम्रो परिवारमा चाहिँ शान्ति अनि आनन्द अनि खुसी र आशिषको कुरा हुन्छ। अनि प्रभु येशू ख्रीष्टको उपस्थिति हाम्रो परिवारहरूमा र हाम्रो घर परिवारहरूमा छ कि छैन भन्ने कुरामा आज हामीले आफू आफूमा प्रश्न गर्न पर्नेछ। हजुरहरूले सुन्दै हुनुहुन्छ है?
सुनेको छौँ।
हजुर सुन्दै हुनुहुन्छ है मलाई? हुन्छ, धन्यवाद।
सुन्दैछौँ।
हजुर, अनि परमेश्वरको वचनलाई हजुरहरूको अघि म राख्न गइरहेको छु र तपाईँहरूले प्रकाश 2 अध्यायको 4 अनि 5 पदलाई निकाल्नु सक्नुहुन्छ, खोल्नु सक्नुहुन्छ। यसरी लेखिएको छ। हामी आज परमेश्वरको वचनलाई चाहिँ परमेश्वरलाई पहिलो प्रेम गर्नु भन्ने विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। र यहाँ प्रकाश 2 अध्यायको 4 पद अनि 5 पदमा यसरी लेखिएको छ, तर तिम्रो विरोधमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमीहरू कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाउनेछु। परमेश्वरको जिउँदो वचन पढाइ अनि सुनाइमा हामी सबैलाई नै आशिष गरून्।
आमेन।
हुन्छ, म छोटो प्रार्थना गर्नेछु। धन्यवाद छ तपाईँ जिउँदो परमेश्वर पितालाई अनि तपाईँ जिउँदो प्रभु येशू ख्रीष्टलाई अनि तपाईँ जिउँदो पवित्र आत्मालाई म धन्यवाद दिन्छु। विशेष गरेर पिता, तपाईँले प्रकाश 2 अध्यायको 4 अनि 5 पदमा भन्नुभएको यो वचनलाई आज बाँड्न गइरहेको छु तपाईँको दास दासी, तपाईँको छोराछोरी, तपाईँको परिवारहरूको बिचमा। अनि यो वचन चाहिँ मेरो होइन पिता, यो वचन चाहिँ तपाईँको हो। अनि यो वचनद्वारा विशेष गरेर सुन्ने अनि बोल्ने दुवैलाई नै तपाईँ परमेश्वरले आशिष गर्नुहोस्। अनि हामी हरेकको आत्मिक कानहरूलाई प्रभु तपाईँले खोलिदिनुहोस्। अनि हामीले तपाईँको वचनलाई हाम्रो हृदयमा रोप्न सकौँ अनि हाम्रो हृदयमा लेखेर राख्न सकौँ र वचन अनुसार हामीले आफ्नो जीवनलाई जिउन सकौँ। यो वचनको भारलाई तपाईँ येशूको रगतमा मान्दै माग्छु जिउँदो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन।
र अहिले भर्खर हामीले प्रकाश 2 अध्यायको 4 अनि 5 पदलाई हामी पढ्यौँ। त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि, तर तिम्रो विरोधमा मसित के छ भन्दाखेरि चाहिँ तिमीले पहिलो प्रेमलाई चाहिँ के गरेको छौ, हराएको छौ भनेर लेखेको छ। अनि 5 नम्बरमा हामी 5मा हेर्छौँ भने यहाँ लेखेको छ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमीहरू कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाउनेछु। र यहाँ परमेश्वरको वचनले एकदमै स्पष्ट रूपमा तपाईँ र मलाई चाहिँ आज भन्नुभएको छ, तिमीले चाहिँ पहिले तिमीले गरेको प्रेम, आज हामीले जुन चाहिँ पहिलो परमेश्वरलाई हामीले प्रेम गरेका छौँ, आज हामी विशेष गरेर प्रश्न चाहिँ तपाईँहरूको बिचमा म के भन्न चाहन्छु, प्रश्न के गर्न चाहन्छु भन्दाखेरि चाहिँ आज वचन तपाईँहरूको बिचमा बोल्नुभन्दा अगाडि चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरलाई पहिलो प्रेम गर्छौँ कि गर्दैनौँ भन्ने कुरामा आज हामीले परमेश्वरको वचनले त्यही पनि भन्छ, तिमीले तिम्रो पहिलो प्रेमलाई त्यागेका छौ भन्ने कुरा यहाँ परमेश्वरको वचनले राखेको छ। र विशेष गरेर यो समयमा यो पुस्तालाई हामी हेर्छौँ भने हामी के देख्छौँ भन्दाखेरि चाहिँ आजको यो पुस्ताले, आजको यो समयका हामी सबै विश्वासीहरू चाहिँ के भएका छौँ भन्दाखेरि चाहिँ परमेश्वरको प्रेमलाई हामीले त्यागेर आफ्नै निम्ति, आफ्नै समयहरूलाई अनि आफ्नै शरीरको निम्ति, आफ्नै खुसीको निम्ति हामीले चाहिँ आज हामीले आफू आफूलाई असाध्यै आफू आफूलाई हामीले माया गरिरहेका छौँ। र परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ तिमीले पहिलो प्रेमलाई त्यागेको छौ भनेर भन्दछ। अनि यो समयको पुस्तालाई जब हामी हेर्छौँ भने प्रिय हो, यो समयको पुस्तालाई जब हामी हेर्छौँ भने प्रिय हो, हामीले के भेटाउँछौँ, के देख्छौँ भन्दाखेरि चाहिँ आज विश्वासीहरू चाहिँ के भएका छ भन्दाखेरि बागी भइरहेका छन्। उनीहरूले परमेश्वरलाई गर्नुपर्ने मायाहरू, परमेश्वरलाई दिनुपर्ने समयहरू, परमेश्वरलाई आज आफ्नो जीवनलाई आफ्नो परमेश्वरको बाटोमा हिँड्नुपर्ने कुराहरूलाई चाहिँ आज परमेश्वरको पहिलो प्रेमलाई त्यागेर आफ्नै शरीरको अभिलाषामा, आफ्नै शरीरको सुख सुविधामा, आफ्नै निम्ति समयहरू खर्च गरिरहेको हामी यो समयमा विश्वासीहरूलाई हामी देख्छौँ। र विशेष गरेर मैले तपाईँहरूको बिचमा यो वचन आज बोल्न किन मैले चाहेँ भन्दाखेरि चाहिँ आज तपाईँ र हामी चाहिँ जागृति हुनुपर्छ। किनभने तपाईँले जुन परमेश्वरलाई, हामीले जुन परमेश्वरलाई पाएका छौँ त्यो परमेश्वर चाहिँ साँचो हुनुहुन्छ। अनि तपाईँ र मैले कति चाहिँ परमेश्वरलाई माया गर्छौँ, आज हामीले आफ्नो हृदयमा हामीले प्रश्न गर्नुपर्छ। हाम्रो आफ्नो हृदयलाई हामीले आज निहालेर हेरौँ, तपाईँ र मैले परमेश्वरलाई पहिलो प्रेम गरेका छौँ कि छैनौँ? तपाईँ र मैले परमेश्वरलाई पहिलो प्रेम गरेका छौँ कि छैनौँ? परमेश्वरको वचनले भन्छ तिमीले पहिलो प्रेमलाई त्यागेका छौ भनेर भन्नुहुन्छ। अनि आज प्रिय हो, विशेष गरेर सोच्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरलाई पहिलो प्रेम आज गर्न हामी बिर्सेका छौँ भने चाहिँ आजको वचनले तपाईँ र मलाई के जागृति गर्छ भन्दाखेरि चाहिँ तपाईँ र मैले पश्चाताप गरेर चाहिँ परमेश्वर कहाँ फर्केर चाहिँ पहिलो हामीले गरेका ती प्रेमलाई चाहिँ हामीले परमेश्वरलाई गर्नुपर्ने। अनि हामी मत्तीको पुस्तकमा हेरौँ, तपाईँहरूले बाइबल खोल्न सक्नुहुन्छ। मत्तीको पुस्तक म 10 अध्यायको 37 अनि 38 म पढ्नेछु। मत्तीको पुस्तक 10 अध्यायको 37 र 38 यहाँ लेखिएको छ, जसले मलाई भन्दा बढी आफ्ना बुबा वा आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। प्रिय, यहाँ परमेश्वरको वचनले तपाईँ र मलाई स्पष्ट रूपमा के भनिरहेको छ भन्दाखेरि चाहिँ जसले म भन्दा बढी चाहिँ आफ्नो आमा अनि आफ्नो बुबालाई प्रेम गर्छ भने त्यो चाहिँ मेरो योग्यको हुँदैन भनेर भन्नुभएको छ। अनि परमेश्वरको वचनले जब हामी तल पढ्दै जान्छौँ, हामी परमेश्वरको वचनमा हामी हेर्छौँ भने यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ जसले म भन्दा बढी आफ्नो छोराछोरीलाई, आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई आज प्रेम गर्छ भने चाहिँ त्यो चाहिँ मेरो योग्यको हुँदैन भनेर परमेश्वरको वचनले हामीलाई लाखेस गरेको छ। एकदमै कितान गरेर प्रभु येशू क्रिस्टले भन्नुभएको छ। अनि तल जब हामी हेर्छौँ, हामी 38 पदलाई हामी हेर्छौँ भने जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन भनेर भन्नुभएको छ। अनि यहाँ विशेष गरेर आज हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी भन्छौँ भने चाहिँ आज तपाईँ र मैले चाहिँ परमेश्वरलाई गर्नुपर्ने माया चाहिँ, परमेश्वरलाई दिनुपर्ने समय चाहिँ कतै हामीले आफ्नो श्रीमतीलाई अथवा आफ्नो श्रीमानलाई अथवा आफ्नो छोराछोरीलाई अथवा आफ्नो आमा बुबालाई हामीले गरिरहेका छौँ कि? एउटा प्रश्न तपाईँ र मेरो बिचमा के छ, बाइबल वचनले के भन्छ भन्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ कसलाई बढी प्रेम गरिरहेका छौँ? हाम्रो परिवार परमेश्वरले दिनुभएको परिवार नै हो। हामीले आफ्नो परिवारलाई हामीले माया गर्नुपर्छ, हाम्रो परिवारलाई देखभाल पनि गर्नै पर्छ। तर परमेश्वरको वचनले के भन्छ भन्दाखेरि मभन्दा बढी तिमीले चाहिँ आफ्नो छोराछोरीलाई अथवा आफ्नो आमा बुबालाई, आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई तिमीले माया गर्छौ भने चाहिँ यो मेरो योग्यको हुँदैन भनेर भन्नुहुन्छ। अनि आज विशेष गरेर हामीले आफ्नो हृदयमा हामीले प्रश्न गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि प्रिय हो, आज हामीले कसलाई बढी प्रेम गरिरहेका छौँ? हामीले आज कसलाई बढी प्रेम गरिरहेका छौँ? परमेश्वरलाई बढी प्रेम गरिरहेका छौँ कि आफ्नो परिवारलाई? आज हामीले सोच्नुपर्ने कुरा चाहिँ एकदमै गहिरो छ। तपाईँहरूको बिचमा मैले शक्तिशाली कुरा बोल्दैछु यो बिहानीको समय। तपाईँ र मैले चाहिँ कसलाई बढी प्रेम गरिरहेका छौँ? कि हामी संसारको कुरामा नै हामी अल्मलेर बसिरहेका छौँ? कि हामी आफूलाई नै बढी प्रेम गरिरहेका छौँ? परमेश्वरको वचनले भन्छ, जसले क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन भनेर भन्नुभएको छ। अनि क्रुस उठाउनु हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ धेरै वक्ताहरूले भन्ने गर्छ, क्रुस उठाउनु चाहिँ एउटा दुःख हो भन्छ। क्रुस उठाउनु चाहिँ हामीले कष्ट भोग्नुपर्छ भनेर भनेको छ। तर आजको बिहानी म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा, जसले क्रुस उठाएर प्रभु येशू ख्रीष्टको पछि हिँड्छ भने चाहिँ उसले चाहिँ परमेश्वरलाई प्रेम गरेको हो, परमेश्वरलाई माया गरेको हो। किनभने क्रुस उठाएर हिँड्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरलाई साथ दिनु अनि परमेश्वरलाई म चाहिँ माया गर्छु तपाईँलाई भन्नु चाहिँ एउटा प्रमाण गर्नु हो, एउटा प्रमाण गर्नु हो। अनि आज तपाईँ र मैले चाहिँ आफ्नो क्रुसलाई उठाएर कतिको आज्ञाकारी भएर हामी येशू ख्रीष्ट हामी हिँडिरहेका छौँ र येशू ख्रीष्टलाई कतिको हामीले आज प्रेम हामीले गरिरहेका छौँ, कतिको हामीले प्रभु येशू ख्रीष्टलाई हामीले समय दिइरहेका छौँ। आज तपाईँ र मेरो बिचमा यो ठुलो प्रश्न छ। अनि हामीले आफ्नो हृदयलाई हामीले क्वेसन, हाम्रो हृदयलाई प्रश्न गर्नुपर्छ कि आज तपाईँ र मैले चाहिँ इमान्दारीपूर्वक आज परमेश्वरलाई प्रेम गरेर उहाँको पछि हामी लागेका छौँ कि छैनौँ, आज हामीले प्रश्न गर्नुपर्छ। अनि हामी जब मत्तीको पुस्तकमा हामी फेरि पनि हेर्छौँ भने मत्ती 22 अध्यायको पदलाई हामी हेर्छौँ भने मत्ती 22 अध्यायको म 37 पदलाई म तपाईँहरूको बिचमा पढ्नेछु। यहाँ मत्ती 22 अध्यायको 37 पदमा यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। हामी यही कुरा व्यवस्था 6 अध्यायको 5 पदमा पनि हामी पाउँछौँ। यही कुरा चाहिँ आज व्यवस्था 6 अध्यायको 5 पदमा पनि हामी पाउँछ, तर म पढ्ने छुइनँ। यहाँ हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु भनेर यहाँ लेखिएको छ। प्रिय, आज के तपाईँ र मैले आफ्नो सारा हृदयले अनि आफ्नो सारा समझ शक्तिले अनि आफ्नो सारा प्राणले हामीले परमेश्वरलाई पहिलो प्रेम गरिरहेका छौँ? तपाईँ र मैले परमेश्वरलाई पहिलो प्रेम गरिरहेका छौँ भने हामी धन्यका हौँ। जसले परमेश्वरलाई पहिलो प्रेम गरिरहेको छ भने उनीहरू चाहिँ धन्यका हो। तर आज तपाईँ र मैले आफ्नो परमेश्वरलाई सारा हृदयले अनि सारा प्राणले अनि सारा समझ शक्तिले हामीले परमेश्वरलाई प्रेम गरेका छैनौँ भने आज तपाईँ र हामी चाहिँ कुनै कुरामा हामी चुकिरहेका छौँ भन्ने कुरा हामी आज बुझ्न जान्छौँ। अनि हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आज तपाईँ र मैले चाहिँ परमेश्वरलाई गर्नुपर्ने प्रेम चाहिँ तपाईँ र मैले परमेश्वरलाई चाहिँ गर्नु नै पर्छ। एक दिन म आफ्नो क्वार्टरमा बसेर म प्रार्थना गरिरहेको थिएँ आफ्नो गुप्त कोठामा। अनि मेरो गुप्त कोठामा जब मैले प्रार्थना गरिरहेको थिएँ परमेश्वरसँग, म आत्मामा एकदमै परमेश्वरसँग प्रार्थना गरिरहेको थिएँ। अनि मैले परमेश्वरसित आत्माको कुराहरू मागिरहेको थिएँ। अनि परमेश्वरसँग मैले आत्माको कुराहरूमा मैले उहाँलाई धेरै दान अनि वरदानहरू मैले मागिरहेको थिएँ। अनि त्यति बेला जब मैले प्रार्थना गरिरहेको थिएँ त्यति बेला मैले दुईटा कुरा मैले परमेश्वरसँग माग्न मैले बिर्सेको रहेछु। अनि त्यति बेला जब मैले प्रार्थना गरिरहेको थिएँ पवित्र आत्मा मसँग बोल्नुभयो। अनि त्यो दुई कुरा चाहिँ के हो भन्दाखेरि आजको बिहानी म हजुरहरूको बिचमा म सेयर गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी धेरैचोटि परमेश्वरसँग धेरै कुरा हामी माग्छौँ, हामी धेरै कुरा परमेश्वरसित हामी माग्छौँ अनि परमेश्वरले हामीलाई दिनु पनि हुन्छ। तर हामी दुईटा कुरा हामी माग्न परमेश्वरसँग बिर्सिन्छौँ। त्यो चाहिँ के रहेछ भन्दाखेरि पवित्र आत्माले मलाई आज अनुभव गर्न दिनु, त्यो चाहिँ के हो भन्दा परमेश्वरलाई पहिलो प्रेम गर्ने हृदय र परमेश्वरलाई पहिलो स्थान दिने हृदय चाहिँ हामीले मागेको हुँदैनौँ। हामीले धेरै कुरा परमेश्वरसँग माग्छौँ, हामी आफ्नो हृदयमा हामी सोच्छौँ, हामीले कति प्रार्थना हामीले गरेका छौँ, हामीले वर्षौँ वर्ष हामीले प्रार्थना गरेका छौँ, तर कहिले पनि हामीले परमेश्वर म तपाईँलाई पहिलो प्रेम गर्ने त्यो हृदय माग्छौँ भनेर हामीले मागेका छौँ कि छैन? हामी हाम्रो हृदयलाई हामीले जाँच्छौँ। जब मैले यो प्रार्थना गरिरहेको थिएँ त्यति बेला मलाई पवित्र आत्माले मेरो हृदयमा बोल्नुभयो। अनि तैँले आजदेखि चाहिँ अब पहिलो प्रेम गर्ने हृदय र पहिलो स्थान दिने हृदय परमेश्वरलाई माग भन्ने पवित्र आत्मा मसँग बोल्नुभयो। अनि यो बिहानीको समय म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज तपाईँ र मैले पनि परमेश्वरलाई पहिलो प्रेम गर्ने हृदय अनि पहिलो स्थान दिने हृदय हामीले मागेका छैनौँ भने अहिलेदेखि हामी मागौँ, परमेश्वरले तपाईँ र मलाई दिनुहुनेछ। आमेन। र हामी परमेश्वरको वचनमा जब हामी हेर्दै जान्छौँ भने चाहिँ इजरायलीहरू पनि हामी जब इजरायलीलाई जब हामी हेर्छौँ भने इजरायलीहरू चाहिँ उनीहरूले पनि परमेश्वरको प्रेमलाई त्यागेर चाहिँ उनीहरू पनि बागी भएका थिए। अनि उनीहरूले परमेश्वरको विरोधमा उनीहरूले पाप गरिरहेको थिए। परमेश्वरलाई दिनुपर्ने समयहरू, परमेश्वरलाई गर्नुपर्ने त्यो प्रेमहरू, परमेश्वरलाई गर्नुपर्ने त्यो आराधनाहरू चाहिँ उनीहरूले आज देउरालीहरूलाई अनि त्यो डाँडाहरूलाई अनि मूर्तिहरूलाई पुजिरहेका कुराहरू हामी बाइबलमा हामी पढ्न पाउँछौँ। परमेश्वरले दिनुपर्ने त्यो पहिलो प्रेम चाहिँ उनीहरूले अरू कुनै ठाउँमा दिइरहेका कुरा हामी पाउँछौँ। अनि इजरायलीहरूले आज आफ्नो समयहरू चाहिँ परमेश्वरलाई दिनुपर्ने समय चाहिँ उनीहरूले चाहिँ आज देउरालीहरूलाई अनि उनीहरूले चाहिँ डाँडाहरूलाई अनि उनीहरूले चाहिँ अरू देवी देवताहरूलाई समय दिइरहेका थिए। अनि हामी मजाको कुरा के देख्छौँ, हामी मजाको कुरा के पाउँछौँ भन्दाखेरि दानियलले चाहिँ आफ्नो जातिको निम्ति प्रार्थना गरेको छ, आफ्नो जातिको निम्ति शक्तिशाली परमेश्वरसँग बिन्ती गरेको छ। हामी त्यो कुरालाई हामी पढ्नेछौँ। दानियलको पुस्तकलाई हजुरहरूले खोल्नु सक्नुहुन्छ। दानियल 9 अध्यायको, हामी दानियल 9 अध्यायको 5 अनि हामी 8 पददेखि 5 पद अनि 8 पद अनि 9 पद अनि 10 पदलाई हामी पढ्नेछौँ। यहाँ लेखिएको छ दानियल 9 अध्यायको 5 पद अनि 8 पद अनि 9 अनि 10 पदमा म पढ्नेछु। हामीले पाप गरेका छौँ र गल्ती गरेका छौँ, हामी दुष्ट भएका छौँ र बागी बनेका छौँ। हामी तपाईँका आज्ञा र धार्मिक नियमहरूबाट तर्केका छौँ। हे परमप्रभु, हामी र हाम्रा राजाहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू लाजले ढाकेका छौँ, किनभने तपाईँको विरोधमा हामीले पाप गरेका छौँ, हामी उहाँको विरोधमा बागी भएका छौँ। यद्यपि परमप्रभु हाम्रो परमेश्वर कृपालु र क्षमाशील हुनुहुन्छ, हामीले परमप्रभु हाम्रा परमेश्वरको आज्ञा पालन गरेका छैनौँ र उहाँका सेवक अगमवक्ताहरूद्वारा दिएका नियमहरू पनि मानेका छैनौँ। अनि हामी यहाँ के पाउँछौँ दानियलको पुस्तकमा भन्दाखेरि चाहिँ दानियल 9 अध्यायको 5 देखि लिएर हामी 8 पद, 9 पद, 10 पदमा हामीले पढिसकेका छौँ। यहाँ हामी के देख्छौँ भन्दाखेरि दानियलले ठुलो पश्चाताप चाहिँ परमेश्वरसँग गर्नुभएको छ।
अनि यहाँ दानियलले के भनिरहेको छ भन्दाखेरि चाहिँ हामी तपाईँको विरोधमा बागी भएका छौँ, हामीले तपाईँको विधि विधानलाई, तपाईँको वचनलाई, तपाईँले अगमवक्ताले बोलेका वचनहरूलाई हामीले पालन गरेका छैनौँ, तपाईँलाई गर्नुपर्ने त्यो पहिलो प्रेमहरू हामीले गरेका छैनौँ, हाम्रो राजाहरूले, हाम्रो शासकहरूले, हाम्रो पिता अनि हाम्रो पुर्खाहरूले आज गरेका छैन भन्ने कुराहरूलाई चाहिँ परमेश्वरको अघि राखेर चाहिँ पश्चाताप गरिरहेका छन्। अनि यो बिहानीको समय विशेष गरेर प्रिय हो, तपाईँ र मैले सोच्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आज तपाईँ र मैले पनि परमेश्वरलाई गर्नुपर्ने त्यो प्रेम, पहिलो प्रेमलाई तपाईँ र मैले गरेका छैन भने चाहिँ आजको यो समय चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति खोल्नु भएको छ। हामी पश्चाताप गरेर परमेश्वर कहाँ फर्किन्छ भने चाहिँ उहाँले तपाईँ र मलाई अँगाल्नको निम्ति एकदमै तत्पर हुनुहुन्छ। तपाईँ र मैले परमेश्वरलाई पहिलो प्रेम गर्छु प्रभु भनेर हामी उहाँ कहाँ फर्किन्छ भने चाहिँ उहाँले तपाईँ र मलाई अँगाल्न एकदमै अनि उहाँ पर्खिरहनु भएको छ। र यहाँ दानियलले भन्दछ, हामीले परमप्रभु हाम्रो परमेश्वरको आज्ञालाई पालन गरेका छैनौँ र उहाँका सेवक अगमवक्ताहरूद्वारा दिएका नियमहरू पनि मानेका छैनौँ भनेर यहाँ दानियलको पुस्तकमा हामी पाउँछौँ। अनि आज कतिको हामीले तपाईँ र हामीले कतिको चाहिँ परमेश्वरको वचनको आधारित हामीले आफ्नो जीवनलाई जिरहेका छौँ, परमेश्वरको वचन अनुसार हामीले कति चाहिँ हामीले आज परमेश्वरसँग हामी हिँडिरहेका छौँ। परमेश्वरको वचनले भन्छ, हामी रोमीको पुस्तकमा जब हामी हेर्छौँ भने रोमी 6 अध्यायको हामी 9 पददेखि हामी त्यहाँ हेर्छौँ भने त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ आज तपाईँ र हामी पापी भएका थियौँ अनि हामी पापी भएको कारणले गर्दा चाहिँ आज हामी नरकको बाटोमा गइरहेका थियौँ। तर तपाईँ र मेरो निम्ति प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो ताकि तपाईँ र हामी चाहिँ नरकको त्यो कुण्डमा हामी जान नसकोस् अनि अनन्तकालको त्यो घरमा, त्यो स्वर्गको लोकमा हामी बस्न सकोस् भनेर चाहिँ आज तपाईँ र मेरो निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट आज यो संसारमा आएर मर्नु भएको कुरा हामी पाउँछौँ। अनि हामी त्यो वचनमा हामी के पाउँछौँ भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ आज आफ्नो शरीरहरूलाई, आफ्नो शरीरको अङ्ग अनि प्रत्यङ्गलाई चाहिँ परमेश्वर कहाँ समर्पण अनि अर्पण गर, भलाइ काम गर्नको निम्ति अनि धार्मिकताको काम गर्नको निम्ति आफ्नो अङ्ग प्रत्यङ्गलाई, आफ्नो शरीरलाई तिमीहरूले समर्पण गर अनि अर्पण गर भनेर हामी रोमीको पुस्तकमा हामी पाउँछौँ। अनि प्रिय, हामीले कतिको चाहिँ परमेश्वरलाई आफ्नो अङ्ग अनि प्रत्यङ्ग अनि आफ्नो शरीरलाई हामीले समर्पण गरिरहेका छौँ? ठुलो प्रश्न तपाईँहरूसँग म गर्न चाहन्छु। तपाईँ र मैले चाहिँ हामीले कति चाहिँ परमेश्वरलाई हामीले समर्पण गरिरहेका छौँ हाम्रो अङ्ग अनि प्रत्यङ्ग, हाम्रो शरीरलाई? आज यो बिहानीको समय तपाईँहरूको बिचमा म शक्तिशाली कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जब तपाईँ र मैले साँचो रूपमा परमेश्वरलाई आफ्नो अङ्ग अनि प्रत्यङ्गलाई, आफ्नो शरीर अनि प्राण अनि आत्मालाई हामी समर्पण गर्छौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनद्वारा शक्तिशाली काम गर्नको निम्ति चाहनुहुन्छ। तर तपाईँ र मैले चाहिँ परमेश्वरलाई आफ्नो जीवनलाई, आफ्नो अङ्ग प्रत्यङ्गलाई हामी समर्पण गर्छौँ भने, अनि आज प्रिय हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आज तपाईँ र मैले चाहिँ परमेश्वरलाई पहिलो प्रेम गर्नुपर्छ अनि परमेश्वरलाई पहिलो स्थान हाम्रो हृदयमा हामीले दिनुपर्छ। अनि हामी मत्तीको पुस्तकलाई हामी फेरि पनि हेरौँ। मत्तीको 7 अध्यायको 22 अनि 23 म पढ्नेछु। मत्ती 7 अध्यायको 22 अनि 23 यहाँ लेखिएको छ, त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हुवा। तपाईँहरूले मलाई सुनिरहनु भएको छ है?
ठिक छ,
सुन्दै हुनुहुन्छ है मलाई?
एकदम ठिक छ।
हुन्छ, यहाँ मत्ती 7 अध्यायको 22 अनि 23 हामीले हेरिसकेको छौँ। यहाँ के हामीले पाउँछौँ भन्दाखेरि चाहिँ त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर होइजा। प्रिय, यो वचनद्वारा म विशेष गरेर तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज तपाईँ र मैले परमेश्वरको निम्ति धेरै कुरा गरिरहेका छौँ होला। तपाईँ र मैले प्रभु येशूको नाउँमा चङ्गाई पनि गरिरहेका छौँ होला। प्रभु येशू ख्रीष्टको नाउँमा हामीले अगमबानीहरू पनि बोलिरहेका छौँ होला। हामीले प्रभु येशू ख्रीष्टको नाउँमा शक्तिशाली काम हामीले गरिरहेका छौँ होला। हामीले विभिन्न कुरा हामीले गरिरहेका छौँ होला। हामीले भेटी, हामीले दसवांश अनि हाम्रो गरिबहरूलाई हामीले सहायता मद्दत गरिरहेका छौँ होला। तर यहाँ प्रभु येशू ख्रीष्टले एउटा शक्तिशाली कुरा चाहिँ यहाँ के भन्नुभएको छ भन्दाखेरि म तपाईँहरूलाई यो वचनमा म तपाईँहरूलाई ध्यानमग्न गराउन चाहन्छु। 23मा उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ, अनि म तिनीहरूलाई सफासँग भन्नेछु, अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेका छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर होइजा। यो वचनमा विशेष गरेर म तपाईँहरूलाई ध्यानमग्न गराउन चाहन्छु। आज विशेष गरेर तपाईँ र हामी विश्वासीले धेरै कुरा हामीले गरिरहेका छौँ प्रभुको निम्ति, तर यहाँ वचनले के भन्छ भन्दाखेरि म तिमीहरूलाई चिन्दिनँ। उहाँले किटान गरेर सफासँग उहाँले भन्नुभएको छ, म तिमीहरूलाई चिन्दिनँ, ए अधर्म काम गर्नेहरू मदेखि टाढो होइजा भनेर भन्नुभएको छ। अनि हामी यो बाइबलको वचनमा हामी हेर्छौँ भने के पाउँछ भन्दाखेरि उनीहरूले त प्रभु येशू क्रिस्टको नाउँमा भूतहरूलाई आज उनीहरूले धपाएका छन्। अनि उनीहरूले के गरेका छन् भन्दाखेरि अगमबानीहरू बोलेका छन्। उनीहरूले एकदमै शक्तिशाली कामहरू गरेका हामी यो बाइबलको वचनमा हामी पाउँछौँ। अनि उनीहरूले त राम्रै काम नै गरेको, तर किन चाहिँ प्रभु येशू क्रिस्टले भन्नुभयो म तिमीहरूलाई चिन्दिनँ? सफासँग उहाँले भन्नुभयो मैले तिमीहरूलाई कहिले पनि चिनेको छैन भनेर यहाँ भन्नुभएको छ। अनि यो वचनलाई म तपाईँहरूको बिचमा पहिलो कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज उहाँले चाहिँ किन चिन्दिनँ भनेर भन्नुभयो भन्दाखेरि चाहिँ उनीहरूले त सबै कुरो गरे, उनीहरूले सबै कुरो गरे, तर दुईटा कुरा गर्न उनीहरूले बिर्सेका थिए। त्यो दुईटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरलाई पहिलो प्रेम गर्नु अनि परमेश्वरलाई पहिलो स्थान दिनु। आमेन। उनीहरूले चाहिँ सबै कुरो गरे, तर उनीहरूले दुईटा कुरा बिर्सेका थिए। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरलाई पहिलो प्रेम गरेनन्, उनीहरूले परमेश्वरलाई पहिलो स्थान दिएनन्। किनभने हामी बाइबलमा जब हेर्छौँ भने प्रभु येशू क्रिस्टको नाममा सबैजनाले अगमबानी बोल्न सक्छन्, प्रभु येशू क्रिस्टको नाममा सबैजनाले भूत आत्माहरू धपाउन सक्छन्, प्रभु येशू क्रिस्टको नाममा सबैजनाले रोगीहरूलाई पनि निको पार्न सक्छन्। तर तपाईँ र मैले चाहिँ आज तपाईँ र मेरो जीवनमा चाहिँ ठुलो र गहिरो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले पहिलो प्रेम परमेश्वरलाई गरेको हुनुपर्छ अनि पहिलो स्थान चाहिँ हामीले परमेश्वरलाई दिएको हुनुपर्छ। अनि उहाँले भन्नुहुन्छ उनीहरू चाहिँ मेरो दास हो, मेरो दासी हो, म उनीहरूलाई चिन्छु, किनभने उनीहरूले चाहिँ मलाई चाहिँ पहिलो प्रेम अनि पहिलो स्थान उनीहरूले दिएका छ भन्ने कुरा। यो बाइबलको वचनमा हामी विशेष गरेर सोच्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जब हामी बाइबल पढ्छौँ तब हामीले सरर हामीले बाइबल पढ्ने होइन है। मैले जब यो बाइबलको वचनलाई मैले अध्ययन गरिरहेको थिएँ अनि प्रभुको दासहरूले ठुल्ठुलो शक्तिशाली कामहरू गरिरहनु भएको छ, तर प्रभुले किन चाहिँ सफासँग उहाँले भन्नुभयो म तिमीहरूलाई चिन्दिनँ? अनि प्रकाशको 2 अध्यायको 4 अनि 5 पदलाई हामी पढिसकेका छौँ। यहाँ चाहिँ के लेखेका हामीले अघि नै हामीले सुनिसकेका छौँ कि तिमीहरूले चाहिँ तिमीले गरेका पहिला प्रेम चाहिँ तिमीहरूले त्यागेका छ। अन्त प्रिय, विशेष गरेर हामीले यहाँ सोच्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आज के तपाईँ र मैले साँचो रूपमा परमेश्वरलाई पहिलो प्रेम गरिरहेका छौँ? ठुलो प्रश्न चाहिँ आज आफू आफूसँग हामी सोधौँ, के मैले मेरो प्रभु येशू क्रिस्टलाई मैले पहिलो प्रेम गरिरहेको छु? के मैले आफ्नो क्रुस बोकेर इमान्दारीको साथमा म प्रभु येशू क्रिस्टको पछि हिँडिरहेको छु? आज वचनको मेन चाहिँ टपिक चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरलाई पहिलो प्रेम गर्नु। प्रिय, आज तपाईँ र मैले परमेश्वरलाई पहिलो प्रेम गर्दैनौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई पनि चिन्नु हुँदैन। उहाँले सफासँग भन्नुहुन्छ, ए अधर्म काम गर्ने हो, मदेखि दूर होइजा, मदेखि दूर होइजा। तपाईँ र मैले प्रभुको नाममा धेरै कुराहरू हामीले गरेका छौँ होला, शक्तिशाली कामहरू हामीले गरेका छौँ होला, हामीले भेटीहरू हामीले धेरै कुरा चढाइरहेका छौँ होला, दसवांशहरू हामीले दिइरहेका छौँ होला, हामीले गरिब दुखीहरूलाई हामीले सहायता गरिरहेका छौँ यो लकडाउनको समयमा, यो महामारीको समयमा। तर बाइबलको वचनले भन्छ आज तपाईँ र मैले उहाँलाई पहिलो प्रेम गर्दैनौँ भने चाहिँ हामीले तपाईँ र मैले उहाँलाई पहिलो प्रेम र पहिलो स्थान दिँदैनौँ भने चाहिँ आज उहाँले भन्नुहुन्छ सफासँग, म तिमीहरूलाई चिन्दिनँ, म तिमीहरूलाई चिन्दिनँ। अनि त्यसै कारणले गर्दा यो बिहानीको समय, यो आराधना सेवाको समयमा विशेष गरेर तपाईँ र मैले चाहिँ अब के गर्नुपर्ने हो भन्दाखेरि चाहिँ आज तपाईँ र हामी परमेश्वर कहाँ फर्किन्छौँ अनि परमेश्वर कहाँ हामी परमेश्वरलाई भन्छौँ, प्रभु तपाईँले मलाई पहिलो प्रेम गर्न अनि पहिलो स्थान दिने हृदय दिनुहोस् भनेर भन्छ भने परमेश्वरले तपाईँ र मलाई त्यो पहिलो प्रेम गर्ने हृदय अनि पहिलो प्रेम गर्ने त्यो हृदय र पहिलो स्थान दिने त्यो हृदय परमेश्वरले हामीलाई दिनुहुन्छ। दानियलले आफ्नो जातिहरूको निम्ति एकदमै बिलोना गरेका छन्, पश्चाताप गरेका छन्। उनीहरूले भनेका छन्, दानियलले भनेका छन्, आज हामी बाघी भएका छौँ, साँच्ची नै परमेश्वर तपाईँको आज्ञालाई हामीले उल्लङ्घन गरेका छौँ। प्रिय, मैले तपाईँहरूको बिचमा भन्नुपर्दा चाहिँ के हो भन्दाखेरि, गहिरो कुरा चाहिँ के हो भन्दा, बाइबल हामीले पाएका छौँ अनि बाइबलको वचन चाहिँ हामीले सजिलो प्रकारले हामीले पाएका छौँ। अनि कतिजनाले यो बाइबल पनि देख्न पाएका छैनन्। आज यो बाइबलको वचनलाई हामीले एकदमै कतिले किनेर कतिले हामीलाई गिफ्ट दिएको छ, तर आज हामीले यो बाइबलको वचनलाई हामीले पढ्दैनौँ भने अनि बाइबलको वचनलाई हामीले पढेर परमेश्वरको वचनलाई हामीले आज्ञा पालन गर्दैनौँ भने चाहिँ आज तपाईँ र हामीले चाहिँ कसरी चाहिँ जीवन हामीले आज आत्मिक जीवन जिउने? विशेष गरेर हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको आत्माले यही भन्नुहुन्छ कि तिमीहरूले चाहिँ परमेश्वरको वचनलाई पढ्छ भने परमेश्वरको वचन अनुसार आफ्नो जीवनलाई तिमीहरूले बिताऊ भनेर भन्नुभएको छ। अनि आज के तपाईँ र हामीले बाइबल वचन पढिरहेका छौँ परमेश्वरको, के हामीले परमेश्वरको वचन अनुसार हामीले जीवन जिरहेका छौँ? के हामीले परमेश्वरको वचनलाई हामीले फलो गरिरहेका छौँ, हामीले पछ्याइरहेका छौँ? परमेश्वरको वचनले भनेको कुरालाई हामीले टेरिरहेका छौँ कि छैनौँ? आज तपाईँ र हामीले सोच्नुपर्ने कुरा, आज हामीले परमेश्वरको वचनलाई टेरेर परमेश्वरको वचनलाई हामीले पालन गरेर हामी हिँडिरहेका छौँ भने परमेश्वरको वचनले भन्छ म तिमीहरूलाई चाहिँ पुच्छर होइन, म तिमीहरूलाई चाहिँ शिर तुल्याउँछु भनेर उहाँको वचनले भन्नुभएको छ। अनि आज तपाईँ र हामी शिर तुल्लिनु हो भने, तपाईँ र मैले आशिष पाउनु हो भने चाहिँ तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई हामीले पढ्नुपर्छ, अनि परमेश्वरको वचनलाई हामीले मनन गर्नुपर्छ, अनि परमेश्वरको वचन अनुसार हामीले आफ्नो जीवनलाई हामीले बिताउन पर्छ। अनि आजको मेन सन्देश, आजको तपाईँहरूलाई भन्नुपर्ने सन्देश चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले परमेश्वरलाई दिनुपर्ने पहिलो प्रेम चाहिँ हामीले परमेश्वरलाई दियौँ। परमेश्वरलाई हामीले दिनुपर्ने त्यो पहिलो प्रेम चाहिँ हामी परमेश्वरलाई दियौँ। अनि आज हामीले आफ्नो शरीरलाई मात्रै हामीले प्रेम गर्ने होइन। परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ शरीर अनि आत्मालाई नष्ट गर्ने चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वर हुनुहुन्छ। हामी जुन शरीरलाई हामी असाध्यै हामीले माया गरिरहेका छौँ, प्रिय हामीलाई थाहा छ यो शरीर एक दिन माटोमा मिलेर जान्छ, तर जुन शरीरभित्र एउटा आत्मा छ त्यो आत्मा चाहिँ अमर छ। अनि यो अमर आत्मा तपाईँ र मैले बचाउनु हो भने चाहिँ हामीले यो अमर आत्मालाई परमेश्वरको घरमा स्वर्गमा हामीले आज बस्न हो भने चाहिँ तपाईँ र मैले परमेश्वरको वचनलाई पालन गर्नुपर्छ। अनि परमेश्वरको वचनलाई हामीले शिर उपर गरिकन हामीले आज आज्ञाकारी भइकन परमेश्वरलाई पहिलो प्रेम गर्नुपर्छ। अनि आजको सन्देश यही हो हजुरहरूको बिचमा, मैले परमेश्वरको जिउँदो वचन हजुरहरूको बिचमा मैले बोल्न पाएँ, परमेश्वरले मलाई सुअवसर दिनुभयो। अनि आज मद्वारा हजुरहरूको बिचमा परमेश्वरले के भन्न चाहिरहनु भएको छ त्यो चाहिँ के हो भन्दाखेरि, ए छोरा ए छोरी, अब तैँले गर्नुपर्ने काम चाहिँ के हो भन्दाखेरि चाहिँ तैँले मलाई पहिलो स्थान दे तेरो हृदयमा, अनि पहिलो प्रेम तैँले मलाई गर। जब प्रिय हो तपाईँ र मैले परमेश्वरलाई पहिलो स्थान अनि पहिलो प्रेम हामी जब गर्छौँ भने तपाईँ र मेरो घर परिवारमा, तपाईँ र मेरो मण्डलीमा परमेश्वरले शक्तिशाली काम गर्नुहुनेछ। आमेन। अनि त्यसै कारणले गर्दा त्यो आशिषलाई हामीले पाउनको निम्ति चाहिँ आज विशेष गरेर हामीले परमेश्वरको वचनलाई हामीले पढौँ अनि परमेश्वरको वचनलाई हामी पालन गरौँ अनि परमेश्वरलाई हामीले पहिलो प्रेम गरौँ। अनि यो सानो छोटो वचनमा परमेश्वरले हामी सबैलाई नै आशिष गरौँ। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु। धन्यवाद छ तपाईँ जिउँदो परमेश्वर पितालाई। प्रभु, यो समय तपाईँको जिउँदो वचनलाई मैले प्रचार गरेको छु अनि तपाईँको वचनले भन्छ तिमीहरूले चाहिँ मलाई पहिलो प्रेम गर भनेर। प्रभु, हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले अनि हाम्रो सारा समझ शक्तिले हामी तपाईँलाई पहिलो प्रेम गर्ने त्यो हृदयलाई अनि पहिलो प्रेम गर्ने अनि पहिलो स्थान दिने त्यो हृदयलाई हामी माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा पिता। अनि विशेष गरेर यसरी हाम्रो नेपाल, हाम्रो नेपाली आज प्रभु तपाईँको परिवारसँग यसरी मिलेर तपाईँको वचन बोल्न पाउँदा म एकदमै खुसी छु। अनि विशेष गरेर यो वचन चाहिँ हामीले सुनेका छौँ अनि यो वचनलाई हाम्रो हृदयमा गुन्न सकौँ अनि हाम्रो हृदयमा हामीले आफ्नो हृदयको पाटीमा लेखेर प्रभु तपाईँलाई गर्नुपर्ने पहिलो प्रेम अनि तपाईँलाई दिनुपर्ने आज पहिलो स्थान चाहिँ हामीले तपाईँलाई दिन सकौँ। संसारको सबै बन्धनहरूबाट, संसारको हरेक अल्मलाउने कुराहरूबाट प्रभु तपाईँ येशूको रगतले हामीलाई स्वतन्त्र अनि छुटकारा पार्नुहोस् भन्ने प्रार्थना गर्न चाहन्छु। अनि यो वचनले हामी हरेकलाई स्वतन्त्र गर्नुहोस्, किनभने तपाईँको वचनले भन्छ आज वचनले चाहिँ असत्यताबाट हामीलाई स्वतन्त्र गर्दछ। अनि तपाईँको वचन चाहिँ जिउँदो छ पिता। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी जतिले पनि सुनेका छौँ, हामी हरेकको घर परिवारमा, हामी हरेकको जीवनमा तपाईँले शक्तिशाली काम गर्नुहोस् भन्दै माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
Amen.